सोमबार साग टिप्नको लागि 11 जना खेताला समेत बोलाइएकोमा आइतबार परेको असिनाले सखाप पारेपछि भीमेश्वर साथकी कृष्णकुमारी राउतको वर्षभरिको कमाई सखाप भएकोमा चिन्तित हुनुभएको छ।
असिनाले मेरो लगानी लागेको लगानी मात्रै उठाउन पाएको भए पनि अलिकति केही सन्तोक हुन्थ्यो। मलाई रातभरि छटपटी लागेर निन्द्रा पनि लागेन।
करिब 11 रोपनी क्षेत्रफलमा रोपिएको साग 4 पटकसम्म टिप्ने गरेकोमा यसपटक एकचोटि मात्र टिपिसकेपछि असिनाले सखाप पारेको हो। 3 लाख आम्दानी हुने गरेकोमा यसपटक उल्टै घाटा बेहोर्न बाध्य भएको उहाँको भनाइ छ।
त्यो पालो अब यो गाउँभरि सागै छ भएपछि सबैको पालै पालो गर्दै लाँदाखेरि आज मेरो पालो परेको थियो। हिजै आएर असिनाले लगिदियो।
उहाँ मात्र होइन, दोलखा मकैबारीका मात्रै 200 परिवारको साग खेती असिनाले तहस नहस बनाइदिएको छ। असिना पानीले टिपेर बिक्री गर्ने तयारीमा रहेको रायोको साग खेतीमा क्षति पुर्याएको हो।
यसपालि त सोझै घाटै भइहाल्यो। तब यसपालि धेरै मात्रामा साग रोपियो भनौँ न, किसानहरू बढ्यो, त्यही कारण बजार भाउ त्यति उस गर्न सकेन। घाटा त यसपालि घाटै हो तपाईँको। एक त असिनाले हान्यो, यता।
अघिल्लो वर्ष किलोको 50 देखि 70 मा बिक्री गर्दै आएका यस क्षेत्रका किसानले यस वर्ष सागबाट राम्रो मूल्य समेत पाउन सकेका थिएनन्। राम्रो मूल्य नपाएर चिन्तित बनेका किसानले साग बिक्री गर्न नमिल्ने गरी सखा भएपछि थप पीडामा परेका हुन्। मकैबारीबाट मात्रै रायोको साग वार्षिक 3 करोड रुपियाँ भन्दा बढीको निकासी हुँदै आएको थियो।
यो साग बिक्री हुँदैन रे, आज लानु ठिक परेको नलाने भने।
करिब 3 महिनाको अवधिमा सागबाट मात्रै 5 लाख रुपियाँको बिक्री गर्दै आएका यस क्षेत्रका किसानहरू एक्कासी आएको असिनाले क्षति पुर्याएपछि बिग्रेको सागलाई कहाँ व्यवस्थापन गर्ने भन्नेमा चिन्तित छन्। दोलखाको मकैबारीबाट हरेक दिन 5 देखि 6 ट्रक साग काठमाडौँको कालीमाटी जाने गरेको थियो। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।